मण्डली परिवारलाई जय मसीह, साथै इन्टरनेट माध्यमबाट यो सेवामा बस्नुभएकाहरूलाई पनि जय मसीह। परमेश्वरको वचनको आजको शीर्षक छ परमेश्वरको बोलावट। परमेश्वरको बोलावट। परमेश्वरले मलाई बोलाउनु भएको हो। मैले भने, तपाईँहरूले पनि भन्नुपर्छ, परमेश्वरले मलाई बोलाउनु भएको हो। आमेन। तपाईँहरूलाई परमेश्वरले बोलाउनु भएको हो भनेर हामीले कसरी अहिले आफू आफूलाई प्रतिबद्धता जनायौँ। हो, परमेश्वरले हामी हरेकलाई उहाँको सेवामा, उहाँको राज्यमा सेवकाईको लागि बोलाउनु भएको हो। परमेश्वरको जनहरू, तपाईँहरू जुन अवस्थामा मण्डलीमा आउनुभयो, चाहे बहानामा, कुनै पनि बहानामा, रोगी बिरामीहरू अवस्थामा, अप्ठ्यारो परिस्थिति भएको अवस्थामा, लौ चौ चर्च जाउँ नै भनेर पनि तपाईँ कतिपय आफ्नो साथीभाइसँग आउनुभयो। हरेक परिस्थितिमा हामी जसोसुकै अवस्थामा मण्डली आयौँ अनि हामीले परमेश्वर प्रभु येशूलाई विश्वास गऱ्यौँ, ग्रहण गऱ्यौँ र आज हामी ज्ञानेश्वर मण्डलीका छौँ र कति मण्डलीहरू हामी छौँ। यो चाहिँ तपाईँले यो नभन्नुहोस् कि म चाहिँ यसै गएँ, तर परमेश्वरले तपाईँलाई मलाई जसोसुकै अवस्थामा पनि यहाँ ल्याउनु भयो। त्यसको अर्थ हो तपाईँ र मलाई परमेश्वरले बोलाउनु भएको हो। आमेन। तपाईँ र मलाई परमेश्वरले उहाँको राज्यमा जिउनुलाई, ख्रिस्ट जस्तै बनाउनुलाई, ख्रिस्ट जस्तै बन्नुलाई बोलाउनु भएको। आमेन। बाइबलबाट मत्तीको पुस्तकबाट हामी पढ्नेछौँ 9 र 10। 9 र 10 प्रायः एकै ठाउँ छ। नयाँ करारमा 1343 पेजमा हामी पाउँछौँ। अनि प्रेरित 9 अध्याय पनि निकालिराख्न सक्नुहुन्छ, यसो दाग लगाइराख्न सक्नुहुन्छ। प्रेरित 9 अध्याय। पहिला हामी मत्ती 9 35 देखि 38 सम्म र 10 को 1 देखि 8 म पढ्नेछु। तपाईँहरू त्यहाँ मनन गर्दै पढ्नुहोस्। त्यहाँ लेखिएको छ 9 को 35 देखि, यीशु समस्त सहरहरू र गाउँहरूतिर तिनीहरूका सभाघरहरूमा शिक्षा दिँदै, राज्यको सुसमाचार प्रचार गर्दै र हरेक किसिमका रोग र दुर्बलताहरू निको पार्दै हिँड्नुभयो। तर भिडहरूलाई देखेर उहाँको हृदय तिनीहरूका निम्ति दयाले भरियो, किनभने तिनीहरू गोठाला बिनाका भेडाहरू जस्तै हैरान र असहाय भएका थिए। तब उहाँले आफ्ना चेलाहरूलाई भन्नुभयो, फसल प्रशस्त छ तर खेतालाहरू थोरै छन्। यसकारण फसलका प्रभुलाई प्रार्थना गर र उहाँले आफ्नो फसलमा खेतालाहरू पठाइदिउन्। मत्ती 10 को 1 देखि 8 सम्म। यहाँ चाहिँ माथि 12 चेलाहरूका सेवा कार्य भनेर लेखेको छ। 10 को 1, उहाँले आफ्ना 12 चेलाहरूलाई बोलाएर अशुद्ध आत्माहरू निकाल्ने र हर प्रकारका रोग र दुर्बलता निको पार्ने अधिकार तिनीहरूलाई दिनुभयो। 2, 10 को 2 देखि 12 चेला, 12 प्रेरितहरूको नाम यिनै हुन्। पहिलो पत्रस भनिने सिमोन र तिनका भाइ अन्द्रियस, जब्दियाको छोरो याकुब र तिनका भाइ योहानेस, फिलिप र बर्थोलोमाई, थोमस र कर उठाउने मतियोस, अल्फयासका छोरा याकुब र थेदियस, सिमोन कनानी र यहुदा इस्करियोत जसले यीशुलाई पक्राइदियो। 5, येशूले 12 चेलाहरूलाई यसो भनी आज्ञा दिएर पठाउनुभयो, अन्य जातिहरूका माझमा नजाऊ र सामरीहरूका सहरमा नपस, तर इजरायलका जातिका हराएका भेडाहरूकहाँ जाऊ। स्वर्गको राज्य नजिक आइपुगेको छ भन्दै प्रचार गर। बिरामीहरूलाई निको पार, मरेकाहरूलाई जीवित पार, कुष्ठरोगीहरूलाई शुद्ध पार, भूतात्माहरूलाई निकाल। तिमीहरूले सित्तैमा पायो, सित्तैमा देव। यस पाठबाट परमेश्वरले हामी हरेकलाई आशिष दिउन्। परमेश्वर जन एउटा ठुलो त्यस बेलाको अदालतमा मानिसहरू खचाखच भरिएका थिए। त्यहाँ राजा अग्रिपास, रानी अनि वकिलहरू, न्यायाधीश, नास्तिकहरू कति थिए त्यहाँनिर, समाज कल्याण परिषदका मानिसहरू, विभिन्न प्रकारका मानिसहरू त्यो अदालतमा भरिएका थिए। पूर्वीय दर्शनका ज्ञान भएकाहरू अनि धर्म सम्बन्ध विभिन्न प्रकारको लेखाजोखा गर्ने मानिसहरू पनि त्यस अदालतमा भरिभराउ भएका र उत्सुक साथ त्यो अदालत मुख्य ढोकातिर उनीहरूको नजर थियो। नभन्दै एकछिनपछि एकजना कैदी बडो रोआबसँग, बाघ झैँ निडर, हँसिलो उज्यालो अनुहार भएको कैदी सिपाहीहरू ल्याएर अगाडि अदालतको सामु पेश गर्दछ। अनि त्यो बाघ झैँ कैदीले मानव इतिहासमा घटेका सर्वमहान सत्य घटनाबारे साक्षी दिनलाई, अर्थात् प्रभु येशू ख्रीष्ट मरेकाहरूबाट बौरी उठ्नु भएको घटनाबारे साक्षी दिनलाई आफ्नो बयान सुरु गर्यो। त्यो कैदीले त्यति ठुलो अदालतमा मानिसको भिडमा एउटा प्रश्न गर्यो, परमेश्वरले मरेकाहरूलाई बौराई उठाउनुहुन्छ भन्ने कुरा के विश्वास गर्न नसक्ने ठान्नुहुन्छ भनेर त्यो कैदीले प्रश्न गर्यो। त्यहाँनिर येशू ख्रीष्ट मरेकाहरूबाट बौरी उठ्नुभयो र म जीवित साक्षी छु भन्दै आफ्नो कुराहरू भन्न लाग्यो। परमेश्वरको दास पौलसले प्रेरित 26 अध्यायका कुराहरू मैले भनिरहेको छु। आफ्नो जाति, आफ्नो समाजका मानिसहरूले, आफ्नो देशवासीहरूले पौलसलाई मृत्युदण्ड मार्नु खोजेको कारणले, ऊ सतावटमा परेको कारणले ऊ कैदमा परेको थियो, किनकि ऊ प्रभु येशू ख्रीष्टको बोलावट पाएर बोलाइएर पठाइएका प्रेरित थिए। परमेश्वरले एकजना साउल भन्ने व्यक्तिलाई आफ्नो कामको लागि बोलाउनु त भयो, तर उद्वेग प्रकारले, अचम्म प्रकारले साउललाई बोलाउनु भएको घटना हामी प्रेरित 9:1-6 हामी पढ्नेछौँ। त्यहाँ लेखिएको छ साउलको जीवन परिवर्तनको बारे। साउल प्रभुका चेलाहरूको विरुद्धमा अझ पनि धम्की र हत्याको धुनमा प्रधान पुजारी कहाँ गए र तिनले त्यस मार्गका पुरुष होस् वा स्त्री जसलाई फेला पारे पनि तिनीहरूलाई बाँधेर यरूशलेममा ल्याउनु पाऊँ भनी दमास्कसका सभाघरहरूको नाउँमा पुर्जी मागे। जब साउल यात्रा गर्दै दमास्कसको नजिक पुगे, अचानक स्वर्गबाट एउटा ज्योति तिनको वरिपरि चम्क्यो। तिनी भुइँमा लोटे र तिनले यसो भन्ने स्वर सुने, सावल, सावल, तिमी किन मलाई सताउँछौ? 5 तिनले भने, प्रभु तपाईँ को हुनुहुन्छ? अनि उहाँले भन्नुभयो, म यीशु हुँ जसलाई तिमी सताउँछौ। तर उठेर सहरमा जाऊ र तिमीले जे गर्नुपर्छ सो तिमीलाई बताइनेछ। परमेश्वरको जन हो। परमेश्वर सावललाई यसरी बोलाउनु भयो, बोलाउनु भयो सावललाई परमेश्वरले, र पौलस पावल बनाई आफ्नो राज्यको सेवामा पठाउनु भयो। परमेश्वरले सावललाई पावल बनाएर पठाउनु भयो। सावलको नाउँ, हिब्रू नाउँ सावल थियो, उसको रोमी नाउँ चाहिँ पौलस थियो। जे भए पनि परमेश्वरले पौलसलाई विशेष अन्य जातिको बीचमा साक्षी गवाहीको सहित सुसमाचारको निम्ति परमेश्वरले सावल पावललाई बोलाउनु भयो हो भनेर बाइबलले राम्रोसँग बताइएको छ। पावल भन्छ प्रेरित पुस्तकहरूमा, प्रेरित पत्रहरूमा, म चाहिँ परमेश्वरले प्रेरित हुनलाई बोलाइएको म एक प्रेरित हुँ भनेर हामीले पावलको पत्रहरूमा पढ्दछौँ। मलाई अलग गरिएको, मलाई बोलाउनु भएको हो परमेश्वरले, र मलाई अलग गरिएको व्यक्ति हुँ भनेर पावलले पत्रहरूमा हामीले पढ्न पाउँछौँ। परमेश्वरले यसरी नै चेलाहरूलाई बोलाएको हामी बाइबलमा पाउँदछौँ। मर्कुस 1:16-20 म पढ्दछु। गालिल समुद्रको किनारै किनार जाँदै हुँदा उहाँले सिमोन र तिनका भाइ अन्द्रियासलाई समुद्रमा जाल हानिरहेको देख्नुभयो, किनकि तिनीहरू जालहारी थिए। 16 येशूले तिनीहरूलाई भन्नुभयो, मेरो पछि लाग र म तिमीहरूलाई मानिसहरूको जालहारी बनाउनेछु। तिनीहरूले आफ्ना जाल छोडेर उहाँको पछि लागे। पद 19, अनि अलि पर गएपछि उहाँले जब्दियाको छोरो याकुब र योहन्ना डुङ्गामा बसी जाल तुनिरहेको देख्नुभयो र उहाँले तुरन्त तिनीहरूलाई बोलाउनुभयो। तिनीहरूले आफ्ना पितालाई जब्दियालाई ज्यामीहरूको साथमा छोडेर उहाँको पछि लागे। मत्तीलाई पनि प्रभु येशूले कर उठाउने अड्डामा बसिराख्ने देख्नुभयो र बोलाउनु भयो, मेरो पछि लाग। र तिनीहरू परमेश्वरको पछि, येशू प्रभुको पछि लागे। ती मानिसहरू सबैजना कुनै न कुनै काममा व्यस्त थिए, काम गरिरहेको थिए। तर तिनीहरूले परमेश्वरको बोलावट पाउने बित्तिकै आफ्नो सबै थोकहरू, पेसाहरू छोडेर उहाँको पछि लागे। तिनीहरूले केही बहाना गरेन। परमेश्वरको जन, म भोलि भरै भनेन, म कसैलाई सोध्छु विचार्छु भन्नु पनि भएन। उनीहरूले प्रभु येशूले जब मेरो पछि लाग, कतिलाई भन्नुभयो, तिमीहरूलाई म मानिसको जालरी तुल्याउने छु भन्नुभयो, कतिजनालाई मेरो पछि लाग भन्नुभयो। तिनीहरू परमेश्वरको आज्ञा सुन्ने बित्तिकै उहाँको पछि लागे। कुनै बहाना नै त्यहाँ उनीहरूले गरेनन्, किनकि तिनीहरूले परमेश्वरको बोलावट थाहा गरे हृदयमा, हो यो चाहिँ परमेश्वरले बोलाउनु भएको हो भनेर उनीहरू पछि लागे, ख्रीष्टको प्रभु येशूको पछि लागे। आज हामीहरू पनि आफ्नो परमेश्वरको वचन सुन्ने बित्तिकै आज्ञाकारी हुनै पर्छ। आमेन।
उहाँको वचन सुन्ने बित्तिकै हामी आज्ञाकारी हुनै पर्छ। पवित्र जन हो, आज तपाईँ हामीहरू ख्रिस्टका, जो जति हामी ख्रिस्टकाहरू सबैलाई उहाँले हाम्रा नाउँ काडी काडी उहाँले बोलाउनु भएको हो। ती चेलाहरू र आज हामी हरेक ख्रिस्टकाहरू जो जति बोलाइएका छौँ अहिलेसम्म, हामी हरेक आमाको गर्भमा रचिनुभन्दा अगाडि नै उहाँले हामीलाई बोलावट दिइसक्नु भएको थियो। बडो अचम्मको कुरा, जन्मेको पनि छैनौँ, तर परमेश्वरले उहाँका राज्यमा काम गर्नलाई, उहाँको सेवक सेविकाहरू बन्नलाई, उहाँका चेलाचेली बन्नलाई अघिबाटै हामीलाई बोलाइसक्नु भएको थियो। एपिसी 2:10 हामी घरिघरि यो पढिरहेकै हौँ, हामीले सुनिरहेका हामीले त्यहाँ लेखिएको छ, किनकि हामी असल कामहरूको निम्ति ख्रिस्ट यीशुमा सृजना गरिएका उहाँका हातका सिप हौँ, उहाँका हातका सिप हौँ। हामी ती बमोजिम हिँडौँ भन्ने हेतुले परमेश्वरले पहिल्यैबाट तयार गर्नुभएको थियो। हालेलुया। पहिल्यैबाट तयार गरिसक्नु भएको थियो। ख्रिस्टको हातका सिप हामी, सुन्दर सुन्दरीहरू, राम्रा राम्राहरू, उहाँको स्वरूपमा बनिएकाहरू, सिप, असल असलहरू हामी त्यो कामको लागि, यो कामको लागि परमेश्वर अघिबाटै तपाईँ र मलाई तयार बनाउनु भएको थियो। बडो गजब लाग्छ मलाई चाहिँ। उहाँले हामीलाई राम्रोसँगले चिन्नुहुन्छ, जान्नु पनि हुन्छ। हामी जुन बहानाले आयौँ नि चर्चमा, त्यो बहाना छैन त्यहाँनिर। परमेश्वरले बोलाउनु भएको, बोलाउनु भयो र चिन्नुहुन्छ उहाँलाई। उहाँले हामीलाई जान्नुहुन्छ, हामीलाई हाम्रो हृदयका भावना पनि उहाँले जान्नुहुन्छ। अघि हामीले गाउँदै थियौँ नि, मेरो हृदयको कुरा बुझिदिने, हृदयको कुरा बुझिदिने तपाईँहरू मेरो परमेश्वर। अन्तस्करणका कुराहरू पनि बुझिदिने तपाईँहरू मेरो परमेश्वर प्रभु येशू। गायौँ अघि, मेरो हृदयका कुरा बुझिदिने, तृषित हृदयलाई तृप्त पार्ने तपाईँ जस्तो कोही छैन, छैन, विश्वमा कहीँ पनि छैन। यो हाम्रो केस नि पनि गनिएको छ भनेको छ बाइबलमा। कति छ के कति छ, यो केस पनि गनिएको छ। हामीलाई परमेश्वरले ती भँगेराहरूभन्दा पनि उत्तम दामी हामीलाई सम्झनुहुन्छ, जान्नुहुन्छ, देख्नुहुन्छ। हामीलाई हाम्रा वर्तमानका कुराहरू उहाँ जान्नुहुन्छ, वर्तमानका कुराहरू, भविष्यका कुराहरू पनि उहाँ जान्नुहुन्छ। यति नजिकबाट चिन्नुहुन्छ उहाँ हामीलाई, तपाईँ र मलाई। एक दिन प्रभु येशू ख्रिस्ट आफ्ना चेलाहरूको बिचमा एउटा घरमा बोलिराख्नु भएको थियो। एकजनाले आएर भन्यो, गुरुज्यू तपाईँका आमा बहिनीहरू बाहिर पर्खिरहेको छ, तपाईँसँग कुरा गर्ने अरे, विशेष कुरा गर्ने अरे, जानुहोस् भनेर चाहिँ कुनै चेलाले प्रभु उहाँलाई भने तपाईँसँग भेट्नु चाहन्छ, तपाईँको जन्म दिने आमा बहिनीहरू, घरको परिवारको बहिनीहरू भेट्नु आएको छ, तपाईँसँग विशेष कुरा गर्नु चाहनुहुन्छ, गएर भेटिहाल्नुहोस् भनेर एउटा चेलाले भन्यो। तर प्रभु येशूले भन्नुभयो, हेर मेरा भाइहरू, त्यहाँ अगाडि उहाँको वचन सुनिरहेका दाजुभाइहरूले भन्नुभयो, हेर मेरा भाइहरू, हेर मेरा बहिनीहरू, हेर मेरा आमाहरू यहाँ छन्, उहाँहरू को हुन्छ म जान्दिनँ। मेरा आमा, मेरा भाइहरू, जसले मेरा पिताको इच्छा आज्ञा पालन गर्दछ, जसले मेरा पिताको इच्छा आज्ञा पालन गर्दछ, त्यही नै मेरा भाइहरू हुन्, त्यही नै मेरा बहिनीहरू हुन्, त्यही नै मेरा आमाहरू हुन्। मत्ती 12:46-50 यो पाउँछौँ हामी। प्रभु येशूले भन्नुभयो तपाईँहरूलाई, आमाहरूलाई, मेरा आमाहरू, कस्तो लाग्छ अलिक वृद्ध आमा जो हुनुहुन्छ, मेरा आमाहरू, प्रभु येशू तपाईँको जेठो दाई र प्रभु हुनुहुन्छ, उहाँ प्रभु हुनुहुन्छ। उहाँले भन्नुभयो मेरा आमाहरू, मेरा आमाहरू, मेरा बहिनीहरू, मेरा भाइहरू भन्नुभयो उहाँले, मेरा भाइहरू, प्रभु येशू हाम्रो घरको जेठो दाई हुनुहुन्छ। जेठो दाई, हामीले के महसुस गर्छौँ? उहाँ त हाम्रो जेठो दाई, घरको शिर, परिवारको सदस्य, घरानाको जेठो दाई उहाँले भन्नुभयो। उहाँले भन्नुभएको कुराहरू मैले भन्दैछु तपाईँहरूलाई। उहाँ हाम्रा जेठो दाई हुनुहुन्छ। आज हामीले जेठो दाईको कुराहरू कति सुन्दैछौँ। हाम्रा घरानाहरू परमेश्वरले बोलाउनु भएको हो। बाबुलाई बोलाउनु भयो, आमालाई बोलाउनु भयो, परमेश्वरले त पुरा घरानालाई बोलाउनु भएको हो नि। याद गरौँ, परमेश्वरले पुरा घरानालाई बोलाउनु भएको, पुरा सन्तानलाई बोलाउनु भएको परमेश्वरले। जुन रूपमा हामी यहाँ आयौँ, म आएँ, प्रभुले मेरो घराना सबै घरानालाई बोलाउनु भयो। मेरो घराना सबै बाँचे, मेरो सन्तानहरू सबै बाँचेको छ मेरोपट्टिको, मलाई बोलाउनु भयो। अनि उहाँ मेरो घरको शिर हुनुहुन्छ, मेरो परिवारको उहाँ जेठो दाई हुनुहुन्छ। उहाँको पिता त स्वर्गीय पिता हुनुहुन्छ। मेरा बाउहरू भन्नु भएन उहाँले, मेरा भाइहरू भन्नुभयो, दाई भन्नुभयो भने यसो उहाँको हाम्रो जेठो दाई हुनुहुन्छ। आज उहाँको जेठो, हाम्रा जेठो दाईको कुराहरू, आज्ञाहरू हामीले कतिसम्म पालन गर्दैछौँ, उहाँसँग हामीले कति समय बिताइरहेका छौँ। हाम्रा घरको जेठा दाई, जेठा छोरा, आमाहरूको उहाँ जेठा छोरा, आज हामीले कुन रूपमा ख्रिस्टलाई हामीले पछ्याइरहेका छौँ? साँच्चै उहाँ हाम्रो दाई हुनुहुन्छ, उहाँ हाम्रो दाई हुनुहुन्छ, तपाईँहरूको वृद्ध आमाहरूको छोरा हुनुहुन्छ उहाँ। यति नजिकको नाता उहाँ हुनुहुन्छ, हाम्रो नजिकको नाता हाम्रा प्रभु र घरको शिर हुनुहुन्छ। आमेन। प्रभु र उहाँ हाम्रो घरको शिर हुनुहुन्छ। प्रभु येशूले बोलाइएकाहरूलाई भन्नुहुन्छ, बोलाइएकाहरूलाई मत्ती 10:16 बोलाएकाहरूलाई, हेर म तिमीहरूलाई ब्वाँसाहरूको बीचमा भेडा झैँ पठाइरहेको छु। हेर तिमीहरूलाई ब्वाँसाहरूको बीचमा भेडा झैँ पठाइरहेको छु। यसकारण तिमीहरू सर्प झैँ चनाखो र ढुकुर झैँ निर्दोष हौ भनेर प्रभु येशूले भन्नुभयो। पठाइएका हामी बोलाएकाहरूलाई प्रभुले भन्नुभयो ब्वाँसाहरूको बीचमा। संसारभरि अहिले यही अवस्था छ, क्रिस्चियनहरूलाई सताउने कुरा। प्रभुले भन्नुभएको छ ब्वाँसाहरूको बीचमा तिमीहरूलाई पठाउने छु, तर तिमीहरू सर्प झैँ चनाखो, ढुकुर झैँ निर्दोष हौ। शत्रुको आक्रमणबाट बच्न चनाखो हौ, दोषी हुनुबाट होसियारी हौ। हामी त निर्दोषी, दोष विभिन्न अवस्थाले दोषी बन्छौँ हामी। होसियारी हौ भनेर परमेश्वरले भन्नुहुन्छ। आजको अवस्थामा परमेश्वरको सुसमाचार सुनाउन होसियारी हामीले गर्नै पर्छ। आमेन। हामीले होसियारीपन ल्याउनै पर्छ। मत्ती 9 र 10 का अघि हामीले पढ्यौँ, हामीले सुरुमै पढ्यौँ, परमेश्वरले संसारका मानिसहरूलाई गोठाला बिनाको भेडा झैँ यताउता भौँतरिरहेको देख्नुभयो, हैरान बनेर भनेको छ। असहाय, सहायता नै नभएका जस्तै असहाय भएर भौँतारिरहेको देख्नुभयो। अनि उहाँ दयाले भरिनुभयो, अघि हामीले पढ्यौँ र भन्नुभयो, के भन्नुभयो? फसल प्रशस्त छन्, फसल प्रशस्त छन्, फसलको लागि खेतालाहरू पठाउन् भनेर प्रार्थना गर भन्नुभएको छ। यसकारण त्यति बेला र आजका विश्वासीहरू चाहिँ परमेश्वरको सेवामा, परमेश्वरको राज्यमा काम गर्ने खेतालाहरू हामी, बोलाइएको खेतालाहरू हामी चाहिँ विश्वासीहरू भन्छौँ नि हामी। उहाँको राज्यमा काम गर्ने हामी त खेतालाहरू, हामी खेतालाहरू जो आज हामी हौँ, जो क्रिस्चियनहरू चाहिँ उहाँले बोलाइएका विश्वासीहरू खेतालाहरू हौँ हामी। जसलाई के दिनुभयो प्रभुले? जसलाई अशुद्ध आत्माहरू निकाल्ने, तपाईँ र मलाई अशुद्ध आत्माहरू निकाल्ने र हर प्रकारका रोगहरू र दुर्बलताहरू निको पार्ने अधिकार दिनुभएको छ। अधिकार नपाएसम्म कहीँ कोही केही कुरा गर्नु सकिँदैन। सरकारी जागिरमा पनि अधिकार दिएपछि काम गर्छन्। अधिकार पायो भने त्यो दिने अधिकार मुनिको तहमा बसेर काम गर्नेहरू जहाँ पनि, चाहे जागिर खाउँ जे गरौँ। यता परमेश्वरले त हामीलाई त त्यो अधिकार दिनुभएको छ, भूत आत्माहरू निकाल्ने, रोग बिमार निको पार्ने, दुर्बलताहरू निको पार्ने अधिकार दिनुभएको छ। त्यसमाथि शक्ति, पवित्र आत्माको शक्ति प्रीति एकवाट अनुसार हामीलाई परमेश्वरले आफ्ना बोलाइकाहरूलाई दिनुभएको छ। त्यति पनि नभएर परमेश्वरले ईश्वरीय ज्ञान पनि दिनुभएको छ। परमेश्वर हामीलाई अधिकार दिनुभएको छ, पवित्र आत्माको शक्ति दिनुभएको छ, ईश्वरीय ज्ञान दिनुभएको छ। त्यो ईश्वरीय ज्ञान अरूलाई दिएको छैन, बोलाइएकाहरूलाई दिएको छ भनेर मत्ती 13:11 लेखेको छ। ती बोलाएकाहरूलाई ईश्वरीय ज्ञान पनि परमेश्वरले दिनुभएको छ। अनि आज हामी कमजोरी भएर बस्ने बहाना छैन। अब तपाईँ र मलाई बोलाउनु भएको परमेश्वरले बोलाएर हामीलाई कति ठाउँ त पठाउनु पनि लाग्नु भएको छ। अधिकार दिएर, पवित्र आत्माको शक्ति दिएर, साथै ईश्वरीय विशेष ईश्वरीय ज्ञान परमेश्वरले हामीलाई बोलाएकाहरूलाई दिनुभएको छ। आमेन। तपाईँलाई परमेश्वरले त्यो कुराहरू दिनुभएको छ, त्यस वरदानहरू, दानहरू परमेश्वरले दिनुभएको छ। यूहन्ना 14:12 हामी लेखेको पाउँछौँ, धेरैचोटि हामीले पढिसकेका छौँ। बोलाइएकाहरूलाई प्रभु येशूले भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्छु भन्नुभयो प्रभु येशूले। त्यहाँ शङ्का छैन भनेको, साँच्चै भन्नुभएको छ, शङ्का नगर। साँच्चै म तिमीहरूलाई भन्दछु, जसले मलाई विश्वास गर्दछ त्यसले मैले गरेको काम पनि गर्नेछ र त्योभन्दा ठुलो काम गर्नेछ, किनकि म पिता कहाँ गइरहेको छु। प्रभु येशूले भन्नुभएको यूहन्ना 14:12 परमेश्वरले ठुलो र उद्वेगको प्रतिज्ञा पो दिनुभएछ तपाईँ र हामीलाई त। हामीलाई त असम्भव पो लाग्छ त्यस्तो प्रतिज्ञा त, परमेश्वरको प्रतिज्ञा त। तर तपाईँ र मलाई दिनुभएको परमेश्वर आफ्ना विश्वासीहरूलाई दिनुभएको, उहाँ त बोलाएकाहरूलाई दिनुभएको छ त्यो प्रतिज्ञा, कि उहाँले गर्नुभएका कामहरूभन्दा पनि झनै ठुलो ठुला ठुला कामहरू विश्वासीहरू तपाईँ र हामीलाई त्यो गर्ने छ भनेर प्रतिज्ञा गर्नुभएको छ। कस्तो होला त्यो काम, कस्तो होला त्यो काम? उहाँले गर्नुभएको काम त ठुला ठुला कामहरू हुन्।
बाइबलमा प्रभु येशू ख्रीष्टले मरेको सडेको लाजरसलाई र एउटा विधवाको छोरोको लासलाई मृतकबाट जीवित तुल्याउनु भएको हामी पाउँछौँ। अनि प्रभुका चेलाहरूले पत्रसले तबितालाई र पौलसले युटिकसलाई येशूको नाउँमा मृत अवस्थाबाट जीवित तुल्याएको प्रेरितको कर्ममा हामी पाउँछौँ। प्रभुले प्रतिज्ञा गर्नुभयो त त्यति बेला गरिराख्नु भयो त काम त। त्यति बेलाको पहिलो शताब्दीको चेलाहरूले गर्नुभयो त्यो कामहरू। अनि नानीहरूले भन्छ नि केही कुरा आफ्नो साथीको देख्यो भने सेम सेम भन्छ नि, त्यस्तै शक्तिको कामहरू प्रभु येशूले जुन काम गर्नुभयो त्यति बेलाका चेलाहरूले त्यो काम पनि गर्नुभयो। मरेकोलाई जीवित अवस्थामा ल्याउनु भयो, मृतकबाट जीवनमा ल्याउनु भयो। अब कुन काम रह्यो त? प्रभु येशूले प्रतिज्ञा गर्नुभएको थियो, त्यही त्यही काम चेलाहरूले गरे। विचारौँ, संसारमा मरेका मान्छेहरूलाई मृतक अवस्थाबाट जीवन दिने, जीवित तुल्याउने कामभन्दा ठुलो कामहरू के होला? के होला? मैले पनि प्रार्थना गरेँ, के होला प्रभु त्यो काम चाहिँ? परमेश्वरको जन हो, सारा संसारभरि आत्मिक रूपमा तथा पापको दलदलमा मरिरहेका, अनन्तको दण्डमा गइरहेका लाखौँ अरबौँ मानिसहरू ख्रीष्टको सुसमाचारद्वारा बचाउनु नै ठुलो काम हो, जुन काम तपाईँहरूले गरिराख्नु भएको छ, जुन काम बोलाइएकाहरूले गरिराखेका छौँ हामीले। शारीरिक रूपमा मरेकाहरूलाई जीवित तुल्याउनु भन्दा आत्मिक रूपमा मरेर जिरहेकाहरूलाई ख्रीष्टको सुसमाचारद्वारा उद्धारमा ल्याउनु नै सबैभन्दा ठुलो काम हो। हालेलुया! सबैभन्दा ठुलो काम हो। त्यही काम परमेश्वरले हामीलाई प्रतिज्ञा गर्नुभएको हो। त्यो काम हो, ठुलो काम। लाखौँ अरबौँ मानिसहरू संसारभरिका मानिसहरू मरिरहेका छन्, येशू बिना मरिरहेका छन्। संसारभरि विश्वासीहरू छन्। प्रभुले भन्नुभएको त्यही हो, ती मरेकाहरूलाई येशूको नाउँमा उद्धार गर्नु सबैभन्दा ठुलो काम हो। किनकि पहिलो तिमोथी 2:4 लेखेको छ, सारा संसारका असङ्ख्य मानिसहरूले सबैले मुक्ति उद्धार पाउन्, यो परमेश्वरको इच्छा हो। यो परमेश्वरको इच्छा हो। किनकि प्रभु येशू ख्रीष्ट हाम्रा निम्ति, हाम्रा पापको निम्ति मात्र होइन, तर सारा संसारका पापको निम्ति उहाँ नै प्रायश्चित हुनुहुन्छ। पहिलो यूहन्ना 2:2 लेखेको छ, उहाँ त प्रायश्चित हुनुहुन्छ सारा संसारको लागि, अहिलेको युगको लागि, आउने सन्तान दर सन्तानको लागि उहाँ त प्रायश्चित बन्नुभयो। अनि सबैको उद्धार हुनुपर्छ, मुक्ति हुनुपर्छ। स्वर्ग, तेस्रो स्वर्गमा जाने मानिसहरू हुनुपर्छ भनेर प्रभुले भन्नुभएको हो। परमेश्वरको जन हो। परमेश्वर हामी हरेकलाई विभिन्न प्रकारको वरदान दानहरू दिनुभएको छ। पहिचान गर्नुभएको छ वरदान दानहरू परमेश्वर दिनुभएको। परमेश्वर सोध्नु भएको छ, मलाई कुन दान दिनु, कुन वरदान दिनुभएको छ भनेर घरको जेठो दाइले सोध्नु भएको छ। पहिलो कोरिन्थी 12:4-11 हामीले पढ्यौँ भने त्यहाँ परमेश्वरले आफ्ना जनहरूलाई दान वरदानले सुसज्जित बनाउनु भएको छ। परमेश्वरले यति ठुलो वरदानहरू, अधिकार, शक्ति सित्तैमा दिनुभयो हाम्रो विश्वासद्वारा, सित्तैमा विश्वासद्वारा त्यो वरदानहरू सित्तैमा दिनुभयो। धार्मिकताको वरदान सित्तैमा दिनुभएको छ।
अनि परमेश्वरले भन्नुभयो सित्तैमा पायो सित्तैमा देऊ भनेर प्रभुले हामीलाई, आफ्ना जनहरूलाई, आफ्ना बोलाएकाहरूलाई परमेश्वरले भन्नुभयो सित्तैमा पायो सित्तैमा देऊ। त्यो वरदान, शक्तिको वरदान चलाउँदा लोभ लालच नगर, आफ्नो फाइदाको लागि नगर, अहमता नल्याऊ, देखावटी नगर, यस्तै भन्नुभएको प्रभुले सित्तैमा देऊ भन्नुभएको। परमेश्वरले दिनुभएको शक्तिको वरदान सामर्थ्यसँग चलाउनको लागि सित्तैमा पायो सित्तैमा देऊ। परमेश्वरको जन हो ईश्वरीय शक्ति, योग्यता, आश्चर्य कर्म, शक्तिशाली कामहरू, ज्ञान वरदानका कामहरू, उद्योगका कामहरू हामीद्वारा, बोलाइएकाहरूद्वारा, तपाईँहरूद्वारा गर्नुहुन्छ उनै पवित्र आत्माले। आमेन। उनै पवित्र आत्माले त्यो काम गर्नुहुन्छ। यही उद्योगका कामहरू पवित्र आत्माको शक्तिमा गर्नलाई, यी वरदानहरू चलाउनलाई, प्रभुको महिमाका लागि परमेश्वरले हामी हरेकलाई बोलाउनु भएको हो। हामी बोलावट, परमेश्वरको बोलावट पाएकाहरू हौँ। तब जब हामी त्यो काम गर्छौँ, जब जब हामीहरूबाट आश्चर्य कर्म हुन्छ, भइरहेछ नि, आश्चर्य कर्म हुन्छ हामीबाट। जब हामी प्रार्थना गर्छौँ, जब परमेश्वरको बोल्छौँ, वचन बोल्छौँ, परमेश्वरले त्यहाँ काम गर्नुहुन्छ, त्यहाँ काम गर्नुहुन्छ। हामीले प्रार्थना गऱ्यौँ दोखला दोलखामा जेलमा बसेकाहरूले, त्यहाँ परमेश्वरले काम गर्नुभयो। हामी प्रार्थना गर्छौँ, परमेश्वरले काम गर्नुहुन्छ अनि आश्चर्य कर्म घट्दछ। तपाईँ साक्षी बन्नुहुनेछ, तपाईँ साक्षी बन्नुहुनेछ ख्रीष्टको महिमाको लागि। काम हुन्छ पवित्र आत्माको शक्तिमा, तर तपाईँ र म साक्षी बन्छौँ। हामी कसरी पौलस साक्षी बन्यो रोमी सरकारको ठुलो अदालतमा शेर झैँ प्रस्तुत गर्यो उसले परमेश्वरको वचन। येशू प्रभु मरेकाहरूबाट बौरी उठ्नु भएको छ, म साक्षी गवाह जिउँदो साक्षी हुँ भनेर कसरी उसले त्यो अदालतमा सबै कुराहरू प्रेरित 26 अध्यायमा घरमा गएर पढ्नु, त्यो कुराहरू त्यो शेर झैँ परमेश्वरको दास पौलसले बताएको छ। परमेश्वरको जन हो। अबका दिनहरूमा तपाईँ र मेरो साक्षी गवाई बिना सुसमाचारको काम हुँदैन, हुँदैन। शक्तिशाली सुसमाचार र शक्तिशाली साक्षी गवाई र परमेश्वरको आश्चर्य कर्म हुनुपर्छ। अनि मात्रै अहिलेको अन्य जाति मानिसहरूले प्रभुमा खिचिन्छन्, प्रभुको राज्यमा आउँछन्। आश्चर्य कर्म बिना अब ख्रीष्टलाई अन्य जाति मानिसहरूले चिन्नु सक्दैन। तपाईँलाई त यस्तो शक्ति र सामर्थ्य ती सबै कुरा दिएको छ तपाईँ र मलाई। अघि नै मैले पढेँ, मरेकाहरूलाई बिउताऊ, कुष्ठरोगीहरूलाई शुद्ध पार भनेर त परमेश्वरले भनिसक्नु भएछ त, छुटकारा दिलाऊ। प्रभुले ती कुराहरू हामीलाई दिइसक्नु भएको छ। अनि आज हामी कसरी प्रभुको सेवाकाई गर्दछौँ, कसरी ख्रीष्टलाई हामीले लिएर हिँड्दैछौँ। परमेश्वरले हामीलाई बनाउँदै बनाउँदै लानुभएको छ। हामी बन्दैछौँ, हामी बन्दैछौँ। परमेश्वरले मलाई आश्चर्य कर्मको लागि, आश्चर्य कर्म गर्नलाई बोलाउनु भएको हो। तपाईँ भन्नु सक्नुहुन्छ, मलाई परमेश्वरले आश्चर्य कर्म गर्नलाई बोलाउनु भएको? भन्नुहोस्, मलाई परमेश्वरले आश्चर्य कर्म गर्नलाई बोलाउनु भएको, म परमेश्वरको बोलावट पाएका मान्छे हुँ। भन्नुहोस्, म परमेश्वरको बोलावट पाएको मान्छे हुँ। आमेन। परमेश्वरले आजको वचनमा आशिष दिउन्। म अब पास्टर गुरुबाबुलाई यो समय दिँदछु। हाम्रा प्रभु भोज पनि छ हाम्रो, यो समय अब उहाँलाई दिँदछु।
अहिले हामीले परमेश्वरको वचन सुनेका छौँ। आउनुहोस् एकछिन हामी आँखा बन्द गरौँ अनि हामीहरू अहिले हामीले यो कुरो पनि बतायौँ, भन्यौँ, परमेश्वरले मलाई बोलाउनु भएको छ, परमेश्वरले मलाई आश्चर्य कर्म गर्नु भएको छ। तपाईँ र मैले यो कुरो मगजले मात्र होइन तर हृदयले बुझ्न परेको छ। प्रभु येशूले गर्नुभएका कामहरूभन्दा पनि अझ ठुला कामहरूको लागि प्रभुले तपाईँ र मलाई बोलाउनु भएको छ। प्रभु येशूले शरीरमा मरेकाहरूलाई जीवन दिनुभयो। पत्रुस र पावलले पनि शरीरमा मरेकालाई जीवन दिए। आज परमेश्वरले आत्मामा मरेकाहरूलाई जीवन दिनलाई तपाईँ र मलाई बोलाउनु भएको छ। अनि त्यो पनि अझ ठुला ठुला आश्चर्य कर्महरूद्वारा प्रभुको साक्षी भएर गर्नलाई प्रभुले हामीलाई बोलाउनु भएको छ। प्रभुको बोलावटलाई बुझौँ अनि प्रभुलाई धन्यवाद भनौँ। आउनुहोस् हामी प्रभुलाई धन्यवाद भनौँ। हालेलुया, हालेलुया, हालेलुया। तपाईँलाई धन्यवाद दिँदैछौँ प्रभु, तपाईँले हामीलाई बोलाउनु भएको छ। हामीहरूलाई तपाईँले एउटा उद्देश्य राखेर बोलाउनु भएको छ अनि त्यो उद्देश्य पुरा गर्नलाई तपाईँले हामीलाई सिकाउँदै हुनुहुन्छ, तयार गर्दै हुनुहुन्छ। तपाईँ परमेश्वरमा तपाईँले हामीलाई बन्नको लागि तपाईँले हामीहरूलाई आह्वान गरिराख्नु भएको छ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु। तपाईँ परमेश्वरको हात हामी माथि छ, तपाईँ परमेश्वरको दृष्टि, तपाईँ परमेश्वरको नजर हामी माथि छ। तपाईँले हामीलाई बोलाउनु भएको छ, तपाईँले हामीलाई तयार गर्दै हुनुहुन्छ अझ ठुला ठुला कामको लागि। त्यो विश्वास तपाईँले हामीलाई दिनुभएको छ। धन्यवाद प्रभु, धन्यवाद, धन्यवाद प्रभु। तपाईँको अनुग्रह हामी माथि रहेको होस् यो आउँदो हप्ताभरि नै। प्रभु हामीहरू तपाईँ परमेश्वरले बोलाउनु भएको छ, बोलाउनु भएको हो भन्ने जानिकन जहाँ जहाँ तपाईँले हामीहरूलाई जा भन्नुहुन्छ, जहाँ जहाँ तपाईँले हामीलाई जे काम गर भन्नुहुन्छ, जे कुरो बोल भन्नुहुन्छ, हामीलाई आज्ञाकारी हुनलाई अनुग्रह गर्नुहोस्, ताकि साँच्चै नै प्रभु तपाईँको वचनले हाम्रो जीवनमा काम गरेको होस्। यो हाम्रो बिन्ती अनि प्रार्थना छ। धन्यवाद, तपाईँ हामीसँग बोल्नुहुने परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ। धन्यवाद छौँ, माग्छौँ बिन्ती मुक्तिदाता येशू ख्रिस्टको नाउँमा, आमेन। अब हामीहरू प्रभु भोजको सेवकाईमा जान लागेका छौँ। पानीको बप्तिस्मा लिनुभएको छैन भने हजुर बिस्तारै उठेर गइदिनुहोस्, अरू हामीहरू मिलेर बस्नेछौँ अनि हामी प्रभुको भोजमा हामीहरू सामेल हुनेछौँ। अनि त्यो गीत हामी गाउनेछौँ, त्यो क्रुसमा जब हेर्दछु जसमा मारिनुभयो येशू।